नमस्ते, म वर्षा शिवाकोटी, तपाईँहरू हेर्दै हुनुहुन्छ हिट नेपाल, जे हिट त्यही फिट।
आखिर आँचल शर्मा अभिनेता पल शाहको साथमा एउटा अवार्ड सेरेमनीमा पुग्दा भइन् यति हट। आँचल शर्माले लगाएको ड्रेसको मूल्यदेखि लिएर सम्पूर्ण कुराको खुलासा हुनेछ आजको हिट नेपालमा। साथमा 2 वर्षदेखि बोलचाल बन्द गरेका पूर्व प्रेमी जोडी नीता ढुङ्गाना र आमेष भण्डारीले आज एकसाथ फोटो खिचाए र मिडियामा इन्टरभ्यू दिँदै ब्रेकअप किन भयो भन्ने खुलाएका छन्। आजको हिट नेपालमा यो विषयमा पनि कुराकानी हुनेछ। नमस्कार दर्शकवृन्द, हिट नेपालमा तपाईँलाई स्वागत छ। सनसनीपूर्ण र एक्सक्लुसिभ भिडियोहरूको साथमा हामी हिट नेपालमा निरन्तर रूपमा तपाईँको साथमा आइरहेका छौँ र आज पनि हिट नेपालमा हामी तपाईँलाई कामना अवार्डमा लिएर जाँदैछौँ, जहाँ पुगेका कलाकारहरूले लगाएको पहिरनदेखि लिएर आँचल शर्मा, पल शाह, नीता ढुङ्गाना, आमेष भण्डारी, श्वेता खड्का, दीपाश्री निरौलादेखि थुप्रै कलाकारहरूले कस्तो पहिरन लगाएका थिए, नायिका करिश्मा मानन्धर र उनकी छोरी कवितामा को बनेको थियो आकर्षक, आजको हिट नेपालमा हुनेछ खुलासा। सबैभन्दा पहिला आउनुहोस्, तपाईँलाई हामी आँचल र पलसम्म लिएर जाँदैछौँ, जहाँ आँचल र पल एकसाथ हात समाउँदै आएका थिए। पल शाहको अगाडि आँचलले निकै नै आकर्षक पहिरन लगाएकी थिइन् र आँचलले आफूले त्यति धेरै महँगो ड्रेस नलगाउने र आजसम्म 10,000 भन्दा महँगो ड्रेस नलगाएको भन्दै पलको अगाडि आफ्नो कुरा पनि गरेकी थिइन् र आँचल शर्मा र पल शाह निकै आकर्षक देखिएका थिए। आँचल र पलको जोडी तपाईँले निकै मन पराउनु भएको छ भने तपाईँलाई पक्कै पनि आँचल र पलको यो पहिरन, यो स्टाइल पनि मन पर्यो होला। अब एकछिन तपाईँलाई हामी नीता ढुङ्गाना र आमेष भण्डारीसम्म लिएर जाँदैछौँ, जहाँ नीता ढुङ्गाना र आमेष भण्डारी ब्रेकअपपछि पहिलो पटक मिडियामा आएका छन् र करिब 2 वर्षपछि उनीहरूले ब्रेकअप हुनुको कारण खुलाएका छन्। किन भयो त ब्रेकअप नीता र आमेशको, उनीहरूले के भनेका छन्, आउनुहोस् एकछिन यी दुईले मिडियासँग दिएको यो कुराकानीको अंश हेरौँ, जहाँ उनीहरूले ब्रेकअप हुनुको कारण पनि खुलाएका छन्।
बिन्दास।
कस्तो लागिरहेछ आज?
आजको यो संयोगलाई के भन्नुहुन्छ तपाईँ? अवार्डको संयोग भनेको मैले।
अवार्डको संयोगलाई एकदमै खुसी लागिरहेछ होइन, संयोग नै हो। अब आमेषजी यहाँ भेट भएको
आमेषजी अलिकति उठाउनु भयो हुन्छ।
होइन, त्यो किल्चेला भनेर महँगो होला नि।
ए हो, अनि आमेषजी के भन्नुहुन्छ?
यस्तो लाइक इन्डस्ट्री सानो छ, एउटा फङ्सन झन् सानो ठाउँमा छ, भेट त भइहाल्छ नि।
कति समय पछाडि भेट भयो आज?
2 वर्ष।
2 वर्ष पछाडि
ओके, भनेपछि 2 वर्षसम्म तपाईँहरू शून्यमै हुनुहुन्थ्यो होला सम्भवतः, होइन?
शून्यमा भन्नाले
यस कन्ट्याक्ट लिस्ट टाइपको
होइन, कहिलेकाहीँ चाहिँ देखिरहेको चाहिँ हो, तर बोल्दा चाहिँ भएको
म्यासेज हुन्थेन कहिले?
के अरे?
होइन। अब यो सबैलाई थाहा छ, निताजी र आमेषजी एक समय प्रेममा हुनुहुन्थ्यो, ब्रेकअपमा हुनुहुन्थ्यो, बिचमा खासै लास्ट टाइम कहाँ देख्नु भएको थियो निताजीलाई?
लास्ट टाइम अब के यो ए मेरो हजुरको उसमा देखाएको थिएँ।
तर बोलचाल भएन होला सम्भवतः।
भयो।
तपाईँ एकदम कामा उम्रिरहेको छ, डराउनु भयो कि क्या?
मलाई कोही म त बोल्नै सकिरहेको छु होइन।
किन?
होइन, एक्कासी यत्रो मिडिया छ्याप्पै भेट पनि भयो होइन, अनि आमिषलाई पनि भेट भयो, त्यो भएर
के फरक पाउनुभयो आमेषजीमा ठ्याक्क भेट्दाखेरि?
कपाल।
कपाल। किन यो कपाल निताजीको के भन्छ अलिक बहिर्गमन सँगसँगै तपाईँ एकदमै विशेष गरी हेयरस्टाइलमा परिवर्तन आइरहेछ होइन, खास केही त्यस्तो केही छ?
जोगी भएको नि बिचमा।
निताजी तपाईँले जोगी बनाइदिनु भएछ।
जोगी बना।
के त बनाउनु पऱ्यो नि, उहाँ जोगी हुनै खुसी हुनुहुन्छ भनेपछि त।
अब अलिकति जे भए पनि माया त माया हो भन्छन् होइन, बिचमा कति धेरै याद आयो तपाईँहरूलाई एकअर्कालाई?
ए भगवान्, के हो यस्तो?
यता आमेषजी बोल्नु न, आमेषजी त
फेरि अहिलेको उसको गर्लफ्रेन्ड रिसाउला, धेरै नसोध्नु।
हो आमेषजी?
आमेषजी सिङ्गल हुनुहुन्छ त निताजी।
मेरो बोयफ्रेन्ड पनि रिसाउनु सक्छ नि त।
I'm always single, उसको म भन्न सक्दिनँ। सरी।
आमेषजीलाई कस्तो लागिरहेछ आज?
मलाई खुसी लागिरहेछ। लाइक अब यस्तो हो, पहिलादेखि नै भनौँ न राम्रो लाग्ने मान्छे अहिले पनि एकदमै राम्रो देखिन्छ हुन्छ नि। अनि मलाई पहिल्यैदेखि लाग्थ्यो कि लाइक इन्डस्ट्रीको टपमा पुग्न सक्ने नायिकामा उहाँ पनि पर्नुहुन्छ र उहाँको सधैँ राम्रो होस्, सधैँ राम्रो फेसियल मात्र होइन कि लाइक काममा पनि हुन्छ नि, अझै अझै प्रगति होस्।
आमेषजी उहाँको भर्खरै एकदम हट एन्ड बोल्ड गीत आएको छ पशुपति, त्यो हेर्नुभयो कि हेर्नु भएन?
मैले सेयर गर्दै थिएँ नि,
ओ यस, भने त माया त रहेछ होइन?
मैले होइन यस्तो हो, माया त अभियसली नै भइहाल्छ होइन, कस्तो हुन्छ पनि, तर सपोर्ट इन्डिरेक्टली सपोर्ट गर्छु म, पहिल्यैदेखि गर्छु। उसको बारेमा सायद मैले कहिले पनि नराम्रो त भन्दिनँ होला।
नीताजी, उहाँको पनि बिचमा फिल्म रिलिज भएको थियो, गीतहरू फिल्महरू हेर्नुभयो कि हेर्नु भएन तपाईँले? उहाँले भिडियो पनि बनाउनु भएको छ सलनसँग।
हेरेँ म, सबै हेर्छु, सबै हेर्छु। सलुङसँगको भिडियो स्पेसली मलाई मनपर्छ, सङ राम्रो र राम्रो पनि हुन्छ सायद, मेबी राम्रो भइ पनि रहेको छ।
के भन्नु?
उसको राम्रो देख्दाखेरि अभियसली मलाई पनि खुसी नै लाग्छ।
तर क्या त्यो च्याटमा या भनौँ न कन्भर्सेसन यस्तो यस्तो तिम्रो यस्तो काम छ भनेर त्यस्तो कुरा चाहिँ भएन तपाईँहरू बिचमा? फोन गरौँ गरौँ जस्तो लाग्ने, मेसेज यति राम्रो काम गरिरहेको छ एप्रिसिएट गरौँ त्यस्तो भएन?
होइन, आफ्नो अब काममा हामी बिजी छौँ, आफ्नो आफ्नो बिजनेसमा छौँ, खुसी नै छौँ होइन, त्यो पनि माथि त्यस्तो
ओके, अब मायाको कुरा पनि भयो, बिचमा केही घृणा पनि भयो होला। अब फेरि यो जोडीको प्याचअपको सम्भावना के छ? एकदम मनैदेखि भन्नु होला। अब लेडिज फर्स्ट भन्छ, तर यहाँ चाहिँ जेन्ट्स फर्स्ट हुनुपर्छ।
प्याचअप भनेको कस्तो हुन्छ नि, अब लाइक हामी सबै दुवैजना हुन्छ नि लाइक एउटा अर्को अर्को बाटोमा मोडिसकेको छ होइन। अनि मैले अहिले उसलाई देख्दाखेरि मसँग भन्दा नि अझै बढी खुसी लाग्छ होइन, म पनि खुसी छु। अनि सकेसम्म फेरि पछाडि जानुभन्दा अगाडि बढ्नु नै राम्रो। अगाडि अर्कै टाइपको एउटा रिलेसनसिप हुनसक्छ, सायद त्यो फ्रेन्डसिपको हुनसक्छ। फ्रेन्डसिपभन्दा हुन्छ नि साथी बन्नु जति आनन्द केहीमा पनि छैन कि, र सिङ्गल लाइफ जति आनन्दको लाइफ कुनै पनि छैन। उसले पनि त्यो नोटिफाई गर्यो होला, त्यस कारणले I think कति वर्ष सिङ्गलै बन्छु।
होइन, यस्तो हो कि माया गर्ने मान्छे चाहिँ सँगै हुनुपर्छ भन्ने जरुरी पनि छैन होइन। हामीले एकअर्कालाई माया गर्थ्यौँ कुनै बेला, अहिले टाढा छौँ, एकअर्काको खुसी देखिरहेको छ, हामी आफै त्यसै पनि खुसी छौँ कि सँगै हुनुपर्छ, फेरि प्याचअप होला, फेरि लभ गरौँला, त्यो चाहिँ छैन।
रुचाउने धेरै छ नि यो जोडीलाई, कतिको छ सम्भावना?
सम्भावना त्यो त थाहा छैन।
जाडो बढेर आयो।
ओके, निताजीलाई जाडो भयो, thank you so much समय दिनुभयो। र अन्त्यमा तपाईँहरूको जुन अहिले पनि स्टिल तपाईँहरूको शुभचिन्तक हुनुहुन्छ, यो जोडी मलाई लाग्छ सबैले प्याचअप भएको हेर्न चाहनुहुन्छ होइन? यो सम्भावना कायम राख्दै तपाईँहरूको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
मेन चाहिँ अब हामी एउटै कस्तो हुन्छ नि, हामीले इन्डस्ट्री बनाएको होइन, इन्डस्ट्रीले हामीलाई बनाएको हो। त्यस कारणले अब भोलिको समयमा कुनै पनि त्यस्तो प्रोजेक्ट अब के भन्छ त्यसलाई सम्भावना त मा आइहाल्यो र स्क्रिप्ट पनि राम्रो लाग्यो भने I think we can work together, else then हामी राम्रो साथी एकअर्काको राम्रो के भन्छ त्यसलाई भन्नै आउँदैन मलाई, शुभचिन्तक चाहिँ जिन्दगीभर रहिरहन्छ।
सम्भावना शुभचिन्तक
अनि मभन्दा तोब्बर चौबर एकदमै राम्रो मान्छे उसको लाइफमा, मभन्दा बढी माया गर्ने मान्छे उसको लाइफमा आओस्
Thank you so much.
त आमेषजी, तपाईँ त मलाई मन परेन, मै हुँ भनिदिनुहोस् न।
चाँडै आइदियो
होइन, अझ बढी माया गर्ने मान्छे आओस् भन्ने मेरो चाहना हो।
ओके, मैले
होइन, म जति त कसैले गर्दै गर्दैन
निताजी, तपाईँहरूको ब्रेकअपको खास कारण चाहिँ फिल्म असफल भएपछि भन्ने खालको चर्चा परिचर्चा अथवा त्यो खालको रिजन आइरहेको थियो, यो के सत्य थियो अथवा योभन्दा बाहेक अरू केही थियो?
नाइ नै, त्यस्तो केही पनि होइन। मेबी अब 2 वर्ष अगाडि हामी अलिक बच्चे पनि थियौँ होइन, सायद
अब त मच्योर्ड हुनुभयो।
एकअर्कालाई हामीले नबुझेकै हो, एकअर्कालाई बुझ्न नसकेकै हो होइन। ऊ आफ्नो ठाउँमा राम्रो थियो, म आफ्नो ठाउँमा राम्रो थिएँ, उसकै भनाइ हो। दुईजना राम्रो मान्छे बिच पनि राम्रो सम्बन्ध कहिलेकाहीँ बन्दैन भने जस्तै मेरो लाइफमा पनि त्यही भएको थियो, उसको लाइफमा पनि त्यही भएको थियो। तर छुटेर पनि यस्तो उस्तो उसको बारेमा नराम्रो सोच्ने, उसले मेरो बारेमा नराम्रो सोच्ने, कुरा काट्दै हिँड्ने, त्यस्तो हाम्रोमा कहिले पनि भएन र हुँदैन पनि होइन।
भन्न खोजेको सम्बन्ध ख्याल ख्यालमा बस्या रहेछ भन्ने हो।
होइन, ख्याल ख्यालमा होइन,
बच्चै थियो भन्नुको अर्थ
होइन। त्यो गीतै छ नि त्यो ख्याल ख्यालमै माया
त्यो सोच्ने क्षमता नभएको के के गर्दा हुन्छ भन्ने
माया बस।
बस्यो कान्छी हुन्छ। लाइक कहिलेकाहीँ कस्तो हुन्छ नि, ख्याल ख्याल भन्नु मिल्दैन कि अब भनौँ न काम गर्ने दौरानमा अगाडि भेटिरहेको कारणले हुन्छ नि पऱ्यो, अब पर्नु थियो पऱ्यो कि हुन्छ।
होइन। त्यो समय ठिक थियो, हाम्रो माया बस्यो होइन। कुनै समय छुट्या थियो, त्यो पनि ठिक थियो अहिले हेर्दाखेरि, र फेरि आज भेट भएको छ, त्यो पनि ठिक छ।
यो सायद आजको यो अलिकति तपाईँहरूले नदेखेको सपना थियो होला सायद, यो कि के हो?
जे छ त्यो ठिक छ कि, त्यसलाई पनि पोजिटिभ लिनुपर्छ। सपनामा त देखाएको थिएँ, आज
Thank you so much, have a good time.
Okay, thank you, thank you so much.
Thank you so much sir.
आदरणीय दर्शकवृन्द, त्यस्तै गरी आज हामी तपाईँलाई नायिका श्वेता खड्काको पहिरनको पनि कुराकानी गर्नेछौँ। नायिका श्वेता खड्का जसले अभिनय गरेको र निर्माण गरेको चलचित्र कान्छी फागुनको 4 गतेबाट रिलिज हुँदैछ र यो कान्छीको प्रचारको लागि पनि श्वेता खड्का यति बेला दौडधुप गरिरहेकी छन् र उनी कामना अवार्डमा पुगेकी थिइन्। तपाईँलाई श्वेताको पहिरन कस्तो लाग्यो एकछिन यो पहिरन हेरौँ। अब एकछिन दिपाश्री निरौलातर्फ लागौँ। दिपाश्री निरौला सामान्य पहिरनमा पुगेकी थिइन्। दिपाश्री निरौला जसले चाहिँ छक्का पन्जाबाट उनी नोमिनेसनमा परेकी थिइन् र उनले लगाएको पहिरन पनि हेर्नुहोस् त उनी कस्तो पोजमा कसरी तस्बिर खिचाइरहेकी छन्। अब एकछिन नायिका करिश्मा मानन्धर र उनकी छोरी कविता मानन्दरको ड्रेसअपमा हेरौँ। आकर्षक रूपमा दुवैजना पुगेका थिए, तर पनि करिश्मा मानन्दर जहिले पनि छोरीको अगाडि सधैँ राम्री, सधैँ नै आकर्षक देखिने गर्छिन्। आज पनि उनी अवार्ड सेरेमनीमा त्यस्तै देखेकी थिइन्। करिश्मा र उनकी छोरी कविताले लगाएको पहिरन र उनीहरूको स्टाइललाई एकछिन हेरौँ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी मध्ये कसको पहिरन निकै आकर्षक लाग्यो त्यो पनि बताउनुहोला। अवार्डमा नायिका नम्रता श्रेष्ठ पनि पुगेकी थिइन्, जसले फिल्म गाँठोमा काम गरेकी थिइन् भने अन्य थुप्रै कलाकारहरू पनि पुगेका थिए। अवार्ड सेरेमनीमा निकै रमाइलो भएको थियो। फिल्मी माहौल फेरि पनि जमेको थियो अवार्ड सेरेमनीले। तपाईँलाई पक्कै पनि आँचलको ड्रेस मन पर्यो होला, पलको पनि मन पर्यो होला, त्यस्तै गरी करिश्मा, दिपाश्री निरौला, त्यस्तै गरी श्वेता खड्का, नीता ढुङ्गाना सबैको पहिरन मन पर्यो होला। तपाईँलाई कसको पहिरन विशेष गरी आकर्षक लाग्यो यी नायिकाहरूमा त्यो लेखेर तल कमेन्ट गर्नुहोला। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रा क्यामेरा पर्सन तथा एडिटर शङ्कर गिरीको साथमा हिट नेपालको परिवार तपाईप्रति आभारी छ, जसलाई तपाईँले निरन्तर सब्सक्राइब गर्नु भएको छ र हेरि पनि रहनु भएको छ। हिट नेपाललाई सधैँ यस्तै माया गर्नुहोला। हामी तपाईँलाई एक्सक्लुसिभ भिडियोहरू लिएर निरन्तर उपस्थित हुनेछौँ। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।